नेपाली काङ्ग्रेसले, देउवा सरकारले जनतालाई के दिन सक्ला तपाईको विचारमा?
जनतालाई त केही दिन सक्दैन। त्यस्तो किसिमको एउटा वंशीय नस्लीय चिन्तन संस्कार बोकेको मान्छे जबसम्म सिंहदरबारमा रहिरहन्छ तबसम्म मुलुक अगाडि बढ्न सक्दैन। यिनले पैसाको लागि नेपालको सार्वभौम अखण्डता बेचेका छ। यिनले पैसाको लागि सिंहदरबार पनि बेच्न तयार भएका छन्। सिंहदरबारका जग्गाहरू यिनीहरूले कति चाहिँ हिनामिना गरिसकेका छन्। राजनीतिक दलहरू छन्, व्यक्तिहरू छन्, ती सबै हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीको बाई प्रडक्ट हुन्। उहाँहरू सबै जनमुक्ति पार्टीको बाई प्रडक्टहरू हुन्। त्यसकारण भोलि हामी एक ठाउँ बसेर काम गर्न सक्दैनौँ भन्ने होइन, त राजनीतिमा धेरै सम्भावना छ र भोलि हामी एक ठाउँमै बसेर अगाडि बढ्नुको अर्को विकल्प पनि छैन मुलुकलाई निकास दिनको लागि। अवश्य किन नसक्ने, शोषित पीडित जनताकै पक्षमा चाहिँ हामी लागेको हुनाले यस्ता मूल्यवृद्धि सरकारले गर्ने चाहिँ नराम्रो कामको चाहिँ हामी भण्डाफोर गर्छौँ। सरकारमै बसेर भए पनि होइन, बाहिर बसेर भए पनि, जहाँबाट भए पनि जनताको पक्षमा चाहिँ हामी लाग्नुपर्छ। यो मैले पटक पटक भने होला होइन, यसलाई कतिले स्युडो साइन्सको रूपमा पनि लिएला, तर यथार्थमा त्यो राजनीतिक इमान्दारिता, त्यो नैतिक इमान्दारिताको डिएनए चाहिँ बलदिप राईहरूसँगै छ। सबै समुदायलाई चाहिँ हामीले आफ्नो समकक्षमा राखेर हेर्नु पर्यो। सबै समुदायको हैसियत हामी सबै बराबर हौँ, हाम्रो हैसियत बराबर हो, हामी तलमाथि छैनौँ भन्ने किसिमको सोच बनाएर हामी अगाडि बढ्नुपर्छ।
आदरणीय दर्शकहरू नमस्कार। नवलपुर अनलाइन टिभीको यो अर्को एपिसोडमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न उपस्थित भइसकेको छु। म दिपेश श्रेष्ठ। भने कार्यक्रममा सदाकै केहीपल्ट तपाईहरु समक्ष प्रस्तुत गरिसकेकै व्यक्ति आज फेरि पनि तपाईहरुको स्क्रिनमा मैले निमन्त्रणा गरेको छु, राष्ट्रिय जनमुक्ति पार्टी नेपालका केन्द्रीय सचिव बलदिप राई। र उहाँसँग आज विशेष गरी यो अहिलेको परिस्थितिमा घटेको घटनाक्रम, राजनीतिक परिवेशलाई हामी निहाल्नेछौँ। कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते।
विशेष गरी आज तपाईसँग हुन त तपाईहरुको पार्टी सरकारमा सहभागी हुनलाई अहिले नै कुनै पनि सांसदहरू नभएको पार्टी हो, तर पनि प्रतिपक्ष जस्तो बाहिरै रहेर पनि सरकारलाई दिने सल्लाह सुझावहरूको विषयमा हामी छलफल गर्नेछौँ। विशेष गरी अहिलेको देउवा सरकार, नेपाली काङ्ग्रेसको सरकारलाई तपाईको पार्टीको तर्फबाट के भन्न चाहनुहुन्छ?
देउवाले अरू केही भएन, आफ्नो कार्यकाल पुरा गरून्, निष्पक्ष तरिकाले निर्वाचन गराउन्, हामी यही भन्न चाहन्छौँ।
आशा के छ? जस्तो कि 3.5 वर्षको अवधि केपी ओलीले कम्युनिस्ट सरकार चलाउँदाखेरि, 2/3 सरकार चलाउँदाखेरि पनि खासै उपलब्धि देखिएन भने बाँकी रहेको 1.5 वर्षको अवधिमा नेपाली काङ्ग्रेसले, देउवा सरकारले जनतालाई के दिन सक्ला तपाईको विचारमा?
जनतालाई त केही दिन सक्दैन। सबैभन्दा ठुलो कुरो र देश समृद्ध हुनको लागि राजनीतिक स्थायित्व चाहिन्छ। सरकार परिवर्तन भइरहँदा, सरकार गिराइरहँदा, बनाइरहँदा यसमा किसिमको वितृष्णा जनतामा हुन्छ र कुनै पनि नीति तथा कार्यक्रम लागु हुन सक्दैन। र जुन जोगी आए पनि कानै चिरेको जस्तै हो, चाहे देउवाको सरकार हुन्, चाहे हिजो चाहिँ केपी ओलीको सरकार हुन्, अथवा कुनै कसैको नेतृत्वमा सरकार बनुन्, यिनीहरूमा कुनै त्यस्तो भिजन, यिनीहरूमा कुनै त्यस्तो कार्यक्रम छैन। यिनीहरूको स्वार्थ भनेको चाहिँ नि निहित स्वार्थ, निहित स्वार्थलाई केन्द्रमा राखेर राजनीति गरेको हुँदाखेरि त्यति ठुलो नेपाली जनताले आश गर्नुपर्ने कुनै ठाउँ छैन। मात्र यति हो, सरकार स्थायित्व होस्।
जनताले जुन कुराहरू सरकारसँग आशा गर्छ ती कुराहरू 3.5 वर्ष, 3.5 वर्षको अवधिमा देउवा सरकार भइदिएको भए पनि त दिन सक्दैन थियो होला नि।
सक्दैन, सक्दैन।
किन र कम्युनिस्ट सरकारभन्दा काङ्ग्रेस सरकार गतिलो होइन र तपाईको विचारमा?
यिनीहरू पार्टी फरक, दल फरक छ, तर प्रवृत्ति एउटै छ। प्रवृत्ति उही हो, लुट्ने, धुत्ने, स्वार्थलाई केन्द्रमा राख्ने।
कतिजनाले भनिराखेको देख्छु सोसियल मिडियाहरूमा, नस्लीय चिन्तन भएका यी ब्राह्मणवादीहरूले देशमा चाहिँ आफ्नै निम्ति मात्रै सोच्छन्, अरूको निम्ति सोच्दैन भन्छन्। यसमा तपाईँको के छ विचार?
यसमा केही हदसम्म सत्यता पनि छ। हेर्नुहोस् है, पैसाको लागि, स्वार्थको लागि यिनीहरूले जे पनि गर्छ, जे पनि गर्छ। जस्तै तपाईँले एउटा चाहिँ नि हाम्रो शास्त्रमा छ यो ऐत्रेय ब्राह्मण भन्ने एउटा, म त्यसभित्र एउटा कथा भन्छु यहाँलाई।
समय लामो हुँदैन होला। त हरिश्चन्द्र भन्ने एउटा राजा हुन्छ, उसले चाहिँ एउटा नरबलि दिनुपर्ने हुन्छ एउटा बालकको। अब बालक पाउँदैन बलि दिनको लागि, के गर्ने? अनि उसले राज्यमा एउटा नोटिस जारी गर्छ, जसले बलिको लागि मलाई एउटा छोरा दिन्छ त्यसको लागि म 100वटा गाई दिन्छु भन्छ। त्यस बेला सम्पत्ति भनेको गाई हुन्थ्यो, वस्तु, पैसा भनेको होइन, 100वटा गाई दिन्छु भन्छ। अनि यो कुरो एउटा गाउँमा बस्ने एकजना ब्राह्मणले सुन्छ। त्यो ब्राह्मणको नाम चाहिँ अजिगर्ता। अहो, पैसा पाइने रहेछ भन्छ। अनि उसले आफ्नो छोराहरूमध्ये एकजना छोरा जसको नाम सुनसेप भन्छ, त्यो सुनसेपलाई चाहिँ उसले चाहिँ नि हरिश्चन्द्रलाई दिन्छ, किनभने पैसा आउने भयो, 100वटा गाई आउने भयो। त्यस बेला 100वटा गाई भनेको 1 करोड जस्तै हो। अनि उसले छोरा दिन्छ हरिश्चन्द्रलाई। त्यसपछि अब त्यो बच्चालाई बलि चढाउनको लागि त्यो बलिको वेदीमा बाँध्न पर्ने भयो। अब सबै डराउँछ, ब्राह्मणको छोराले कहाँ चाहिँ नि अब बाँध्ने, कहाँ हत्या गर्ने, त महापाप हो भनेर सबै डराउँछ, सबै पर पर भाग्छ। अनि हरिश्चन्द्रले फेरि भन्छ, जसले यो बच्चालाई यो बलिको वेदीमा जुन खम्बामा बाँध्छ उसलाई म अरू थप 100वटा गाई दिन्छु, 1 करोड दिन्छु। त्यो सुनेपछि अजिगर त फेरि उसको र्याल आउँछ मुखमा, अहो फेरि सम्पत्ति आउने रहेछ, पैसा आउने भएदेखि त्यो आफ्नै छोरालाई पनि किन नबाँधौँ? ऊ तयार हुन्छ, म बाँध्छु भन्छ। हेर्नुहोस् है,
यसको आशय तपाईँले भन्न खोज्नुभएको बाहुनहरू चाहिँ आफ्नै सम्पत्तिको लागि चाहिँ आफ्नै सन्तान पनि त्याग्न तयार हुन्छन्।
अब भन्दैछु यो मेरो सानो कथा, यो लघु कथा नसकी यो तपाईँको इन्टरभ्यू स्पष्ट जनताले बुझ्दैन होइन। अनि अब बच्चा काट्नुपर्ने हुन्छ, अब फेरि कसले काट्ने त? सबै डराउँछ, सबै डराउँछ। अब को त? फेरि हरिश्चन्द्रले फेरि अफर गर्छ, जसले यो बच्चा काट्न तयार हुन्छ उसको लागि म फेरि 100वटा गाई दिन्छु, अरू 1 करोड म थपिदिन्छु भन्छ। यो सुनेपछि फेरि त्यो अजिगर त नि तयार हुन्छ आफ्नो छोरालाई काट्न। कथा अरू लामो छ, यति नै भने रोके। भनिसकेपछि पैसाको लागि जे गर्न पनि तयार हुने ती अजिगर्तका डिएनए बोकेका मान्छेहरू अहिले सिंहदरबारमा छ। यो कथा त्यत्तिकै बनेको होइन, त्यसमा केही सत्यता छ। र त्यस्तो किसिमको एउटा वंशीय नस्लीय चिन्तन संस्कार बोकेको मान्छे जबसम्म सिंहदरबारमा रहिरहन्छ तबसम्म मुलुक अगाडि बढ्न सक्दैन। यिनले पैसाको लागि नेपालको सार्वभौम अखण्डता बेचेका छ, यिनले पैसाको लागि सिंहदरबार पनि बेच्न तयार भएका छन्। सिंहदरबारका जग्गाहरू यिनीहरूले कति चाहिँ हिनामिना गरिसकेका छन्। यिनीहरूलाई राष्ट्रियता, समृद्धि भन्ने कुरो केही पनि यिनीहरूले चाहिँ चाहँदैनन्, मात्र आफ्नो स्वार्थको लागि यिनले जे पनि गर्न तयार छन्। आफ्नै आमालाई पनि यिनीहरू हत्या गर्न तयार छन्। त्यसकारण यो प्रवृत्ति सिंहदरबारमा बस्नेहरूसँग अहिले पनि छ।
तपाईँको पार्टीले विगत चुनावहरूमा जनमत त ल्याउन सकेन, अब आउँदै गरेको 1.5 वर्ष पछाडिको चुनावमा के कस्तो रिजल्ट ल्याउला आकलन गर्न सक्नुहुन्छ?
अब हेर्नुहोस्, हाम्रो एउटा लङ टर्मको एउटा पोलिटिकल प्रोजेक्ट लिएर हामी हिँडेका हौँ। निर्वाचन भन्ने कुरो प्राविधिक कुरा हो, यो आज हुन्छन्, 5 वर्ष भइरहन्छन्। हेर्नुहोस्, राजनीतिक जीवनमा होइन, समयसमय संसारमा राजनीति भइरहन्छ, तबसम्म मुलुकमा राजनीति गरिरहनु पर्ने अवस्था हुन्छ। त्यसकारण यो भनौँ न चाहिँ कुनै एकवटा अथवा दुईवटा निर्वाचनलाई चाहिँ हेरेर हामी राजनीति नगरेको हुँदाखेरि त्यो परिणामसँग भन्दा पनि हामीले जनतालाई कुन हदसम्म बुझाउन सक्छौँ, जनताको चाहिँ एउटा चेतना हामी कुन हदसम्म हामी उकास्न सक्छौँ, हामी त्यसलाई मात्रै ध्यान दिइरहेका छौँ। अहिले हामी जागरण फेजमै छौँ।
जागरण फेजमा भनिराख्नु हुँदाखेरि अर्को एउटा प्रसङ्ग जोडौँ। नस्लीय हिसाबले हेर्ने हो भने नेपालको पूर्वी भागतिर धेरै नै राई लिम्बू मानौँ न यो स्वघोषित राष्ट्रले घोषणा गरिदिएको मतवाली जातहरूको भेग मानिन्छ। त्यतातिर चाहिँ तपाईँहरूको पार्टीको धेरै पकड छ भनिन्छ नि, के छ यसको विषयमा?
अब जो जनता पीडित छन्, उत्पीडित छन्, हामी उनीहरूकै पक्षमा हामी हिँडिरहेका हौँ। र हाम्रो मुख्य राजनीतिक जिस्ट भनेको शोषित पीडित जनताहरूको निर्णायक राजनीतिक भूमिकालाई राज्यको निर्णय निर्माणको तहमा हामी स्थापित गर्न चाहन्छौँ। यो मुख्य चाहिँ हाम्रो चाहिँ राजनीतिक सार। अब यो क्रममा शोषित पीडित जनताहरूले हामीले साथ दिनेछन्, हामी त्यही अनुसार चाहिँ अगाडि बढिरहेका छौँ। हामीले अघि नै भनिहालेँ, हाम्रो एउटा दीर्घकालीन राजनीतिक एउटा परियोजना छ हाम्रो, त्यहाँ हामी सफल एक दिन त हुन्छौँ अवश्य।
जुन तपाईँले भनिरहनु भएको कुराहरू तपाईँको पार्टीको विचारधारा प्लस सङ्घीय लिम्बुवान पार्टी कुमार लिङ्देन दाईको पार्टी पनि को पनि मानौँ तपाईँहरूको जस्तै नै पार्टीको एजेन्डा उस्तै उस्तै मिल्न आउँछ। खास गरी तपाईँहरूको पार्टी यी दुवै पार्टीको एजेन्डा एउटै भएर पनि एकै ठाउँमा रहेर यो देशमा देश र जनताको निम्ति लड्न नसक्नुको कारण के जस्तो लाग्छ तपाईँलाई?
अब वास्तविक रूपमा भन्नुपर्दा जति पनि यी अधिकार पहिचानका कुरा गर्ने राजनीतिक दलहरू छन्, व्यक्तिहरू छन्, ती सबै हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीको बाई प्रडक्ट हुन्। उहाँहरू सबै जनमुक्ति पार्टीको बाई प्रडक्टहरू हुन्। त्यसकारण भोलि हामी एक ठाउँ बसेर काम गर्न सक्दैनौँ भन्ने होइन, त राजनीतिमा धेरै सम्भावना छ र भोलि हामी एक ठाउँमै बसेर अगाडि बढ्नुको अर्को विकल्प पनि छैन मुलुकलाई निकास दिनको लागि।
यसको विषयमा मधेसवादी दलहरूलाई पनि त तपाईँहरूले समावेश गर्नुभएको होला नि तपाईँहरूको पार्टीमा। प्रतिशतको आधारमा मधेसवादी दलहरू कति समावेश हुन्छन् तपाईँहरूको पार्टीमा?
अब मधेसवादी दलहरू आफ्नो ठाउँमा छ र political party, multi party democratic सिस्टममा धेरै दलहरू भनेको चाहिँ हुनु भनेको एउटा मल्टी पार्टी डेमोक्रेटिक सिस्टमको एउटा चाहिँ सौन्दर्य हो त्यो। कसैले पनि राजनीतिक दलहरू खोलेर हिँड्ला मधेसवादीको नाममा, कसैले जाति विशेषको नाममा, वर्ग विशेषको नाममा, त आफ्नो ठाउँमा छ। तर हाम्रो पार्टीमा जो पनि शोषित पीडित जनताहरू, हिन्दू आर्य पनि त्यहाँ शोषित पीडित जनता हुन्छन्, मधेसीमा पनि शोषित पीडित जनता हुन्छन्, दलितमा शोषित पीडित जनता हुन्छन्, आदिवासी जनजातिमा शोषित पीडित जनताहरू हुन्छन्। ती सम्पूर्ण शोषित पीडित जनताहरूको आवाजले बुलन्द गर्ने राजनीतिक पार्टी भएको हुँदाखेरि हाम्रो पार्टीमा सबै तबकाका समुदायका जनताहरू छन्।
पीडितहरूको विषयमा आवाज उठाउने पार्टी भन्नुभयो, एउटा राजनीतिक एजेन्डा लिएर हिँडेको व्यक्ति रेशम चौधरी जसरी अहिले जेलमा हुनुहुन्छ, उहाँको विषयमा सरकारले कुरा नउठाउनुको पछाडि तपाईँलाई के लाग्छ?
अब यसमा विभिन्न षड्यन्त्र छ, अब विभिन्न राजनीतिक स्वार्थ छ कि ऊ संलग्न भएको राजनैतिक दल नै सत्तामा छन्, तेस्रो ठुलो शक्ति भनौँ न अथवा चौथो शक्ति भनौँ, उस्तै भएको भए अस्ति सरकार नेतृत्व पनि गर्न सक्ने है त हैसियत भइसकेको चाहिँ नि दलका मान्छे उहाँ त उहाँको आफ्नै राजनीतिक दलका नेताले उहाँले छुट्याउन चाहन्न, किनभने भोलि रेशम चौधरी छुट्नु भनेको उहाँका ती दलका नेताहरूको चाहिँ नि भाग, उसको स्पेस खुम्चनु हो, हैन। अब सर हेर्दाखेरि चाहिँ उहाँले विभिन्न चाहिँ नि बाहिरी कारण देखाए तापनि भित्र निहित स्वार्थ भनेको उहाँ संलग्न भएको राजनीतिक दलका नेताले नै उहाँलाई छुट्याउन चाहँदैन, उपेन्द्र यादवले नै उहाँलाई छुट्याउन चाहँदैन आन्तरिक रूपमा, महन्त ठाकुरहरू नै चाहँदैन, किनभने एउटा रेशम चौधरीलाई देखाएर उनीहरूले राजनीति गर्नु छ। हेर्नुहोस्, राजनीतिमा धेरै कुराहरू हुन्छन्,
महन्त ठाकुरको कुरा जोडिरहँदाखेरि जसपा पनि त अहिले सरकारमा सहभागी हुने कुरा छ नि।
हुन्छ नि। अब उनीहरूको सत्ताको खेल नजिक पुगेको दल हुन्, अब त्यो स्वाभाविक राजनीतिमा अब सत्तामा जानु हुँदैन भन्ने कुरा होइन, जान्छन् स्वाभाविक रूपमा उनीहरू।
पार्टी परिवर्तन, राज्य सत्ता परिवर्तन हुने क्रममा देशमा महँगीहरूले आकाश छुइरहेको छ। यो अवस्थामा जसरी पेट्रोलियम पदार्थहरूको विरुद्धमा, मूल्य वृद्धिको विरुद्धमा नागरिकहरूले आवाज उठाइरहेको छ, यसमा के छ? तपाईँको पार्टीले त्यो विरुद्धमा किन आवाज उठाउन सकिरहेको छैन?
हामीले आवाज उठाइसकेका छौँ, हामीले स्टेटमेन्ट फ्याँकिसकेका छौँ, होइन। जनताको दैनिक जीवनमा चाहिने वस्तु, सेवा तथा सुविधाहरू चाहिँ त्यसको चाहिँ वितरण सरल हुनु पर्यो, मूल्य सस्तो हुनु पर्यो, हाम्रो मान्यता यो। तर त्यही कुरामा चाहिँ नि सरकारले मूल्य बढाएर राज्य कोष अथवा राजस्व जम्मा गर्ने उनीहरूको चाहिँ ध्येय छ, एकदम अपराधिक काम हो यो सरकारको, यस्तो गर्नुहुन्न।
राज्य सञ्चालनमा तपाईँहरूको पार्टीबाट प्रतिनिधित्व गर्ने कोही व्यक्ति हुनुहुन्थ्यो सरकारमा भनेदेखि त्यो सदनमा आवाज उठाउन सक्नुहुन्थ्यो?
अवश्य किन नसक्ने, शोषित पीडित जनताकै पक्षमा चाहिँ हामी लागेको हुनाले यस्ता मूल्यवृद्धि सरकारले गर्ने चाहिँ नि नराम्रो कामको चाहिँ हामी भण्डाफोर गर्छौँ। सरकारमै बसेर भए पनि होइन, बाहिर बसेर भए पनि, जहाँबाट भए पनि जनताको पक्षमा चाहिँ हामी लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो
अहिले भर्खरै तपाईँले भन्दै हुनुहुन्थ्यो नि, यो अहिलेको सरकारलाई जुन जोगे आए पनि कानै चिरेको, यसैलाई फेरि फर्केर हेर्दा के रे तपाईँहरू पनि त्यही कान चिरिएको जोगीभित्र त पर्नुहुन्न?
हो। होइन, हामी अलिक फरक छौँ,
जनताले विश्वास कसरी गर्ने तपाईँहरूमाथि?
अब हामीमा एउटा भिजन छ, हामीमा दर्शन छ र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राजनीतिमा नभई नहुने कुरा भनेको चाहिँ पोलिटिकल अनेस्टी होइन, नैतिक इमान्दारिता, मोरल अनेस्टी चाहिँ हामीसँग छ।
फरक छौँ हामी भन्दा।
फेरि हेर्नुहोस् है, किन भन्दाखेरि त्यो मोरल अनेस्टीको डिएनए चाहिँ नि हामी जनमुक्ति पार्टीमा लाग्नेहरूमै छ। यो मैले पटक पटक भने होला होइन, यसलाई कतिले स्युडो साइन्सको रूपमा पनि लिएला, तर यथार्थमा त्यो राजनीतिक इमान्दारिता, त्यो नैतिक इमान्दारिताको डिएनए चाहिँ बलदिप राईहरूसँगै छ। अब यहाँभन्दा मैले तपाईँलाई धेरै व्याख्या गरिनँ, किन होला आफै बुझ्नु।
अब अर्को एउटा प्रसङ्ग हामी बदलौँ। यो देश 4 जात 36 वर्णको साझा फुलबारी भनेर भनिएको छ, तर यहाँ हरेक समुदाय पीडामा छ। केही दिन अगाडि जातीय विभेदको कारण सरस्वती प्रधान र रूपा सुनारको केसहरू तपाईँले पनि सोसियल मिडियाहरूदेखि लिएर नेसनल च्यानलहरूमा तपाईँले सुन्नुभयो, देख्नुभयो पनि होला। यसमा तपाईँलाई के लाग्छ, जात व्यवस्थाको विरुद्ध लड्नुपर्ने कि जातको विरुद्धमा लड्नुपर्ने? स्पष्ट गरिदिनुहोस् यो विषयमा।
अब यो जाति अस्तित्व भन्ने त हुन्छ संसारमा, यो मानव समाज रहन्जेल यो जाति अस्तित्व हुन्छ नि, जाति अस्तित्व हुन्छ। र हामीले हटाउने भनेको जातीय विभेद, जातीय विविधता एउटा सोसल कन्स्ट्रक्ट हो यो। तर जातीय विभेद भनेको चाहिँ मानव निर्मित एउटा चाहिँ नि यो कुकर्म भएको हुनाले यसलाई चाहिँ हामीले हटाउन सक्छौँ। हामीले विभेद गर्ने होइन, सबै समुदायलाई चाहिँ हामीले आफ्नो समकक्षमा राखेर हेर्नु पर्यो। सबै समुदायको हैसियत हामी सबै बराबर हौँ, हाम्रो हैसियत बराबर हो, हामी तलमाथि छैनौँ भन्ने किसिमको सोच बनाएर हामी अगाडि बढ्नुपर्छ। किनभने समस्या भनेको के हो भन्दाखेरि नि, यो जाति समस्या भनेको के भन्दाखेरि कुनै पनि अमुक जातिले आफूलाई केन्द्रमा राख्छ क्या। तर जाति समस्याको समाधान भनेको चाहिँ नि कुनै जातिले आफ्नो जातिले केन्द्रमा राख्ने होइन, समकक्षमा राख्नु। यो जाति समस्या मात्रै होइन, हरेक किसिमको समस्या हुन्छ नि। इगो क्लासमा हामीले के गर्नुपर्छ भन्दाखेरि आफूलाई केन्द्रमा राख्ने होइन, आफूलाई समकक्षमा राख्ने हो। आफूलाई एउटा सेन्ट्रल पोजिसनमा होइन, प्यारालल पोजिसनमा राख्ने प्रयत्न गर्नु नै हरेक विभेदको समाधान त्यही हो।
यसलाई के अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन एनजिओ आइएनजिओहरूबाट सञ्चालित हो, स्वचालित हो? दलितहरूलाई चाहिँ एनजिओ आइएनजिओहरूले उठाएर चाहिँ यो केस अगाडि बढाइयो भन्ने छ, यसमा तपाईँलाई के लाग्छ?
नै एउटा के छ नि, यो यस्तो कुरा उठाउनेलाई डलरे भन्छ होइन, त डलरे चाहिँ त्यसले भन्छ जो वास्तवमा टपरेहरूले चाहिँ डलरे भन्छ होइन। तर आफ्नो हक अधिकारको लागि कुरा उठाउनु यो कोहीबाट सञ्चालित हुने होइन नि। जो नागरिक, कुनै पनि जनता जो नागरिक हुन्छ, जो कुनै पनि व्यक्ति नागरिक हुँदै जान्छ नि, उसमा चेतना हुँदै जान्छन्, चेतना वृद्धि हुँदै जान्छन्। म विभेदमा रहेछु, मेरो हैसियत यो रहेछ, मलाई चाहिँ नि फलानाबाट विभेद भएको रहेछ, त्यो विभेदको लागि लड्नु त मेरो नैसर्गिक अधिकार हो र सबै नागरिक समान भएर बाँच्नु पर्छ भन्ने चेत आउँछ नि। अनि त्यो अवस्थामा हामीले चाहिँ नि कसैबाट डलर खाएर एनजिओ आइएनजिओले चाहिँ हामीलाई चाहिँ उक्साएर भन्न मिल्दै मिल्दैन। यो त्यो भन्नु भनेकै समाजलाई अझै पछाडि धकेल्नु हो। यो आवाज आउनु भनेको अर्थ के भन्दाखेरि, के को सूचक हो भन्दाखेरि अब जनताहरू नागरिक हुँदै रहेछन्, जनतामा चेतना आउँदै रहेछन्, सबै जनताले समानता चाहेको रहेछन् भन्ने बुझ्नु पर्यो क्या।
तर यहाँ त जात व्यवस्थाको विरुद्धमा लड्नुपर्ने, जातिको विरुद्धमा लडेर नेवार समुदायलाई चाहिँ बलिको बोका बनाइयो भन्ने पनि कुरा छ नि।
नाइ त्यो अब त्यसलाई चाहिँ नै विभिन्न एङ्गलबाट कुव्याख्या गरिएको छ। तर वास्तवमा नेवार पनि पीडित जाति हो, नेवारले सिकेको हो त्यो विभेद गर्नलाई, र किराँतीले कुनै विभेद जाति विभेद गर्छ भने सिकेको हो।
सिकेको, सिकाइएको हजारौँ वर्षदेखि जुन अभ्यासले होइन। तर के सोच्नुपर्छ भन्दाखेरि ती नेवार समुदाय अथवा ती दलित समुदाय वास्तवमा एउटै ड्याङका हुन् उहाँहरू सबै, होइन? हामी सबै एउटै ड्याङका हौँ। हामी विभेदको शिकार हौँ हामी। त्यसकारण यो कुरालाई चाहिँ हामीले त्यसरी नबङ्ग्याए त राम्रो।
हस्, धन्यवाद। कार्यक्रममा तपाईँको आफ्नो अमूल्य समय दिएर हामीलाई सहायता गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुने दर्शकहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। हस् त, नमस्ते।
ल, धन्यवाद यहाँलाई पनि।